प्रोस्टेट भनेको एउटा पुरुषहरूमा हुने एउटा प्रजनन अङ्ग हो।
हजुर हजुर।
मूत्रथैलीको ठक्क तलपट्टि हुन्छ। पटक पटक पिसाब फेर्नुपर्ने, राति बारम्बार उठ्नुपर्ने, पिसाब फेरिसकेपछि पनि मलाई अझै पनि मेरो पिसाब अझै बाँकी छ कि भन्ने एउटा अनुभूति हुने।
हजुर हजुर।
हरेक वर्ष पिएसए एकचोटि गर्नुपर्छ।
हरेक वर्ष गर्नु पर्यो एकचोटि है।
हजुर, 40 कटेको परिवारमा क्यान्सर भएकोहरूले हेल्दी प्रोस्टेट भनेर भन्छौँ। हेल्दी प्रोस्टेटको लागि हेल्दी फुड्सहरू भनेको जस्तो टमाटर जसमा ल्युकोपिनहरू हुन्छ, ओमेगा 3 फिस ओइल अथवा माछा, अनि त्यो सँगसँगै पम्किन सिड अथवा फर्सीको बिया। स्टेज अनुसारको ट्रिटमेन्ट हेर्नलाई चाहिँ अब थुप्रै मोडालिटीहरू छ। अपरेसन अथवा शल्यक्रिया, radiotherapy, chemotherapy, immunotherapy, hormone therapy र
हजुर। दर्शकवृन्द नमस्कार। के तपाईलाई पिसाब फेर्न कठिनाइ हुन्छ अथवा तपाईँ राति पटक पटक पिसाब फेर्न उठिरहनुहुन्छ? यदि यस्ता लक्षणहरू छन् भने यी लक्षणहरूलाई व्यवस्था नगर्नुहोस्। धेरै पुरुषहरूले यस्ता लक्षणहरूलाई व्यवस्था गर्नुहुन्छ र यो बुढौलीको समस्या हो भन्ठान्नुहुन्छ, तर यस्ता लक्षणहरू प्रोस्टेटसँग सम्बन्धित पनि हुन सक्दछन्। विश्वमा हेर्ने हो भने स्क्रिनिङका क्रममा दोस्रो स्थानमा रोग निदान का रूपमा प्रोस्टेट क्यान्सर पर्दछ भने क्यान्सरको मृत्युहरूमध्ये पाँचौँ स्थान प्रोस्टेट क्यान्सरले नै ओगटेको छ। हरेक वर्ष 1.3 देखि 1.5 मिलियन प्रोस्टेट क्यान्सरका नयाँ बिरामीहरू थपिने गर्दछन्। यसर्थ आज हामी यो पोडकास्टमा प्रोस्टेट क्यान्सरसँग सम्बन्धित विभिन्न विषयहरूको बारेमा कुराकानी गर्नेछौँ र यो प्रोस्टेट क्यान्सरसँग सम्बन्धित भ्रमहरूलाई पनि चिर्ने प्रयत्न गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ euro onco surgeon doctor Engels Neupane. Doctor, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर, अस्ति के मैले बिरामी जाँच्दाखेरि एकजना मेल बिरामी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि राति पटक पटक उठ्छु, पिसाब फेर्न अलिक गाह्रो हुन्छ, धारा सानो छ भन्नुभयो। मैले कतै प्रोस्टेटको समस्या त होइन भन्दाखेरि उहाँलाई प्रोस्टेट भनेको के हो नै थाहा छैन कि। त्यही भएर यो प्रोस्टेट ग्ल्यान्ड भनेको चाहिँ के हो, सरल भाषामा बुझाइदिनु न।
हजुर, धेरैजनाले सोध्नुहुन्छ मलाई प्रोस्टेट भयो भनेर भन्नुहुन्छ। प्रोस्टेट सबैमा हुन्छ, सबै पुरुषमा हुन्छ।
हजुर
सानैदेखि हामीसँग त्यो ज्ञान नभएको कारणले हामीले प्रोस्टेट भयो भनेर साथीभाइहरूमा बोलचाल गर्दाखेरि थाहा पाउने एउटा समस्या हो भनेर लिन्छ।
हजुर।
होइन, प्रोस्टेट भनेको एउटा पुरुषहरूमा हुने एउटा प्रजनन अङ्ग हो।
हजुर हजुर।
मूत्रथैलीको ठक्क तलपट्टि हुन्छ, पिसाबको नली वरिपरि भएको एउटा ओखर जत्रो, हाम्रो ओखर हुन्छ 10 ग्रामभन्दा अलिकति ठुलो, 30 ग्रामभन्दा अलिकति कम, 10 देखि 30 ग्रामको अन्तरमा हुने खालको एउटा ग्रन्थीलाई नै प्रोस्टेट भनिन्छ।
हजुर हजुर। हजुर। अनि यो प्रोस्टेट ग्ल्यान्डको काम चाहिँ के हुन्छ त? के काम गर्छ?
यसको काम भनेको हाम्रो शुक्रकीटको तरल पदार्थ बनाउने, वीर्यलाई बाहिर निकाल्नलाई मद्दत गर्ने र पिसाब नियन्त्रणमा चाहिँ यसको ठुलो एउटा रोल हुन्छ।
हजुर। हजुर।
सँगसँगै एउटा हर्मोन हुन्छ टेस्टोस्टेरोन भन्ने, त्यसलाई चाहिँ डाइहाइड्रोटेस्टोस्टेरोनमा परिणत गर्नलाई चाहिँ प्रोस्टेट एकदम महत्त्वपूर्ण अङ्गको रूपमा मानिन्छ।
जस्तो यहाँ त युरो अन्कोलोजिस्ट हुनुहुन्छ होइन, कस्ता कस्ता समस्या लिएर, प्रोस्टेटका कस्ता कस्ता समस्या लिएर बिरामीहरू आउनुहुन्छ प्राय?
हजुर, यस्तो उमेर सँगसँगै यो ग्रन्थि पनि बढ्दै जाने भन्ने देखिएको छ।
हजुर।
सामान्यतया 40 कटिसकेका पुरुषहरूमा पिसाबकै समस्या अलिकति बढी आउँछ। उहाँहरूको जुन गुनासो हुन्छ, उहाँहरूको लक्षणहरू, त्यसमा चाहिँ सबभन्दा सामान्यमा पटक पटक पिसाब फेर्नुपर्ने, राति बारम्बार उठ्नुपर्ने, पिसाब फेरिसकेपछि पनि मलाई अझै पनि मेरो पिसाब अझै बाँकी छ कि भन्ने एउटा अनुभूति हुने, यो त पिसाब सम्बन्धी लक्षण भयो।
हजुर हजुर। हजुर।
सँगसँगै पिसाब गर्दाखेरि कन्नुपर्ने, बल गर्नुपर्ने र पिसाब जुन आफ्नो पिसाबको समस्या अरू खासै पुरुषहरू खुलेको चाहिँ पाइन्न। अनि अलि समस्या धेरै नै बल्झिएपछि बल्ल आउनुहुन्छ हाम्रोमा, त्यसपछि चाहिँ अनि प्रोस्टेटको समस्या हो भन्दै आउनुहुन्छ।
हजुर।
त्यही नै हो धेरै जस्तो लक्षणहरू चाहिँ।
जस्तो छ नि उमेरसँगै हरेक पुरुषमा प्रोस्टेटको साइज चाहिँ बढ्दै नै जान्छ, यो नियमितै हो?
हजुर, धेरै जस्तो 90% भन्दा बढी पुरुषहरूमा चाहिँ प्रोस्टेटको साइज भनौँ, आकार भनौँ, यो बढ्दै नै जान्छ।
हजुर।
हजुर, अब अलिकति आकारको कुरा गर्ने हो भने सामान्य उमेरसँग त बढ्ने नै भयो होइन?
हजुर।
यसको आकारमा कति मात्रामा वृद्धि भयो भने चाहिँ बल्ल लक्षणहरू देखा पर्न सक्छ हुन्छ?
अब लक्षणहरू देखिनु भनेको चाहिँ प्रोस्टेटले भित्री भाग, प्रोस्टेटको भित्री भागमा चाहिँ पिसाबको नली हुन्छ। पिसाबको नलीमा जबसम्म धकालेर त्यो बन्द हुँदैन तबसम्म चाहिँ लक्षणहरू खासै आएको हुँदैन। प्रोस्टेट बाहिर पनि बढ्छ, सँगसँगै भित्र पनि बढ्छ। प्रोस्टेटको भित्रमा हुने जुन पिसाबको नलीमा अलिकति बन्द हुने खालको भएपछि बल्ल लक्षणहरू चाहिँ त्यसमा आउने हो।
हजुर डाक्टर, कतिपय पुरुषहरू होइन, जस्तो पिसाब फेर्दाखेरि पिसाबमा रगत आयो भने एकदमै डराइन्छ र उहाँहरूले पहिलो सोच्ने भनेकै कतै मलाई प्रोस्टेट क्यान्सर त भएन भन्ने हुन्छ होइन? यो प्रोस्टेट क्यान्सर अनि जुन प्रोस्टेट बढेर हुने लक्षण छ नि, यसमा के फरक छ?
सामान्यतया पिसाबमा रगत आउनु भनेको हामीले जहिले पनि सोच्दाखेरि पिसाब इन्फेक्सनबाटै सुरु हुन्छ। पहिलो भनेको पिसाब इन्फेक्सन र दोस्रो भनेको पिसाबमा र पिसाब मूत्रनलीमा हुने पत्थरीहरू। यसपछि नै बल्ल हामीले यसमा आँखाले देखिने रगत जुन आउँछ र आँखाले नदेखिने जसलाई हामीले माइक्रोस्कोपिक हेमाच्युरिया भन्छौँ। माइक्रोस्कोपिक र म्याक्रोस्कोपिक हेमाच्युरियालाई चाहिँ यो कहिले पनि घर बसेर ए ठिक हुन्छ भनेर हामीले त्यस अनुसार जानु हुँदैन। जहिले पनि क्यान्सर भनेको एउटा अलग पार्ट हो र यसलाई चाहिँ समयमै हामीले चिकित्सकमा गएर परामर्श गरेर हस्पिटलमा गएर यसलाई आइडेन्टिफाई चाहिँ गर्नुपर्छ। र सँगसँगै कुनै कुनै खाद्यजन खानेकुराहरू, कुनै औषधिहरूले पनि रातो पिसाब आउने भन्ने हुन्छ। जस्तै चुकन्दर खान्छौँ, कुनै कुनै ट्युबरक्लोसिसको औषधिहरू हुन्छ, तिनीहरूले पनि पिसाबमा रातो रङ त ल्याउँछ, तर त्यसलाई चाहिँ चिकित्सकले नै छुट्याउन सक्नुहुन्छ।
हजुर डाक्टर, जस्तो प्रोस्टेट क्यान्सरको कुरा गर्दा होइन, प्रोस्टेट क्यान्सर के कारणले गर्दाखेरि हुन्छ र कस्ता पुरुषहरूलाई चाहिँ बढी जोखिममा हुनुहुन्छ?
अब प्रोस्टेट क्यान्सर के कारणले भन्दा पनि क्यान्सर कुनै पनि एउटा कोशिकाको एबनर्मल डेभलपमेन्ट नै हो। हरेक जिउको जुनसुकै क्यान्सर पनि कोशिकाहरू एउटा दिशाहीन गतिमा हिँड्ने, दिशाहीन ठाउँमा जाने भन्ने कुरालाई नै क्यान्सर हो। प्रोस्टेटको क्यान्सरको पनि यो जेनेटिक अर्थात् वंशानुगत नै रोल हुन्छ यसमा। अब यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो क्यान्सर केले हो भन्दा नि क्यान्सर छ कि छैन भनेर पत्ता लगाउने भन्ने एउटा स्क्रिनिङ भन्ने हुन्छ।
हजुर हजुर।
अब प्रोस्टेट क्यान्सरको स्क्रिनिङ किन गर्ने भनेर धेरैजनाले सोध्नुहुन्छ, गर्नु जरुरी छ कि छैन भनेर सोध्नुहुन्छ।
जस्तो हामीले बेला बेलामा पाठेघरको जाँच भनेर प्याप स्मेयर गरिराख्छौँ होइन, पुरुष स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ प्रोस्टेट स्क्रिनिङ होइन त, किन गर्ने त प्रोस्टेट स्क्रिनिङ?
अब प्रोस्टेट स्क्रिनिङ भनेको क्यान्सरका लक्षण देख्नु अगावै अथवा क्यान्सर भएका व्यक्तिहरूको परिवार उहाँहरूले चाहिँ अलि ध्यान पुर्याउने कुरा हो। सामान्यतया स्वस्थ मानिसहरूमा चाहिँ कुनै पनि लक्षण हुँदैन, किनभने क्यान्सरको कोशिकाहरू प्रोस्टेटको ग्रन्थीको एकदम माझमा हुन्छ। त्यो माझमा भएको बेलामा सामान्यतया कुनै पनि लक्षण देखाउँदैन। जुन बढेको प्रोस्टेटले देखाउनु पर्ने लक्षण होस् वा अरू कुनै सङ्केत होस्, त्यो सङ्केतहरू अथवा लक्षणहरू देख्नु अगावै हामीले प्रोस्टेट क्यान्सर छ छैन भनेर जुन जाँच गर्छौँ यसलाई चाहिँ स्क्रिनिङ भनेर भनिन्छ।
हजुर, स्क्रिनिङ गर्दाखेरि के टेस्ट गर्ने? जस्तो हामी महिलाहरूको कुरा गर्दा प्याप स्मेयर भनेर सबैले बुझ्नुहुन्छ नि होइन, अब प्रोस्टेटको जाँचको लागि चाहिँ कस्तो टेस्ट गर्ने त
अब सामान्यतया प्रोस्टेट स्क्रिनिङमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको तिनवटा कुरा हुन्छ। एउटा भनेको आफ्नो लक्षण भए पनि नभए पनि यदि परिवारमा अथवा दाजुभाइमा अथवा छोरा बुवामा कसैमा पनि क्यान्सर भेटिएमा प्रथम भनेको चिकित्सकसँग परामर्श गर्ने हो। दोस्रो, चिकित्सकले मलद्वारबाट प्रोस्टेट छामेर एउटा डिजिटल रेक्टल एक्जामिनेसन भनेर भन्छ।
हजुर हजुर।
मलद्वारबाट प्रोस्टेट एकदम नजिक हुन्छ, त्यही भएर प्रोस्टेटलाई छामेर प्रोस्टेटको एउटा आकार, प्रोस्टेटमा कुनै पनि गिर्खाहरू छ कि छैन त्यो पत्ता लगाउने। र तेस्रो भनेको पिएसए अर्थात् प्रोस्टेट स्पेसिफिक एन्टिजेन। यो एकमात्र यस्तो रगतको टेस्ट हो जो अहिलेसम्म पनि यो नम्बर 1 नै भन्छु म, prostate specific antigen PSA testing भनेर। जसरी पाठेघरको मुखको लागि प्याप्समियर भन्नुभयो, त्यसै गरी पिएसए भनेको चाहिँ पुरुषहरूको प्रोस्टेटको हेल्थको लागि स्क्रिनिङ गर्ने एउटा, प्रोस्टेट क्यान्सरको स्क्रिनिङ गर्ने एउटा टुल हो।
अब यही पिएसए को अलिकति कुरा गरौँ होइन, धेरै पुरुषहरूले पिएसए टेस्ट गर्नु नै भएको हुन्छ होइन, यसको नर्मल भ्यालु भनेको कति हुन्छ? र अर्को भने डाक्टर, जस्तो यो वर्षमा मैले यसपालि टेस्ट गरेँ भने अब कति वर्ष पछाडि चाहिँ टेस्ट गर्ने त?
अब यो अधिकांश पुरुषहरूले जुन पिएसए टेस्ट गर्नुहुन्छ उहाँहरूले नर्मल भ्याल्यु 4, जुन अब रिडिङहरू डिफ्रेन्ट हुन्छ, तर 4 भन्दा कमलाई चाहिँ हामीले नर्मल भ्याल्यु मान्छौँ। तर त्यो सँगसँगै उहाँहरूलाई लक्षण नभएको हुनु पर्यो र चिकित्सकले एडभाइस गर्नु पर्यो।
हजुर।
अब पिएसए अरू नर्मल कुराहरूमा नि बढ्छ, जस्तो यौनजन्य क्रियाकलाप गर्यो भने त्यो त्यतिखेर पनि पिएसए बढ्छ। पिसाबमा कुनै इन्फेक्सन छ भने, हामीले भिगरस एक्सर्साइज, साइक्लिङहरू गऱ्यौँ भने त्यसमा पनि पिएसए बढ्छ।
पनि बढ्न सक्यो।
त्यही भएर पिएसए कतिखेर गर्ने, कहिले गर्ने भन्ने चाहिँ एउटा चिकित्सक, अझ त्यसमा पनि युरोलोजिस्ट, युरो सर्जनहरूले परामर्श गरिसकेपछि उहाँहरूले भन्ने एउटा कुरो हो।
हजुर।
अनि 40 कटिसकेको पुरुषहरू जसमा पारिवारिक बुवा अथवा छोरा, दाजुभाइहरूमा क्यान्सर देखियो भने 40 वर्षपछि हरेक वर्ष पिएसए एकचोटि गर्नुपर्छ।
हजुर। हरेक वर्ष गर्नु पर्यो एकचोटि है।
हजुर, 40 कटेको परिवारमा क्यान्सर भएकोहरूले, नभए सामान्य पुरुषहरूले चाहिँ 50 कटेपछि चाहिँ हरेक वर्ष पिएसए टेस्ट गराउनु उपयोग हुन्छ।
हजुर। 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 अब प्रोस्टेट क्यान्सरसँग सम्बन्धित पनि थुप्रै भ्रमहरू छन् डाक्टर, अलिकति हामी भ्रमहरू चिर्ने प्रयास गरौँ।
हजुर, हुन्छ।
जस्तो तपाईँलाई कुनै पनि लक्षणै छैन भने यो प्रोस्टेट क्यान्सर हुनै सक्दैन भन्ने बुझाइ छ नि।
यो प्रोस्टेट क्यान्सरका कोशिकाहरू प्रोस्टेट भित्रैबाट सानो सानो हुँदै बढ्दै बढ्दै गर्ने क्रममा लक्षण देखिँदैन। लक्षण तब देखिन्छ जब पिसाबको नलीमा प्रोस्टेटले धकाल्छ। त्यही भएर यो भ्रम हो, प्रोस्टेट क्यान्सर बिना लक्षण पनि हुन सक्छ।
हजुर। हजुर। प्रोस्टेट क्यान्सर अथवा प्रोस्टेटसँग सम्बन्धित समस्या भनेको वृद्धावस्थाको मात्रै समस्या हो।
हो, प्रोस्टेट क्यान्सर अथवा प्रोस्टेटको समस्याहरू 50 वर्षपछि बल्ल देखिने हो र प्रोस्टेट क्यान्सर अलिक कमन भनेको 50 वर्ष पछिका पुरुषहरूलाई हुने हो, तर यो होइन कि अगाडि हुन सक्दैन भनेर।
हजुर।
यो बुढौलीको एउटा पाटो होइन, यो एउटा नर्मल हाम्रो पुरुषहरूमा पनि हुने एउटा क्यान्सर हो।
जुन हामीले खाने रातो मासु छ नि, रातो मासु प्रोस्टेट क्यान्सरको प्रमुख कारक हो।
हजुर, प्रोसेस्ड फुड जसलाई हामीले ससेज, सलामी, बेकनहरू भन्छौँ, त्योहरूले चाहिँ क्यान्सर गराउँछ भनेर पुष्टि भइसकेको छ। रातो मासुहरू जस्तै बाख्रा, सुँगुर अथवा राँगाको मासु भयो, यिनीहरूको प्रोबेबल कज अफ क्यान्सर भन्ने कुरामा चाहिँ धेरैवटा स्टडी रिसर्चहरू हुँदैछ, तर यसले क्यान्सरै गराउँछ भनेर पुष्टि चाहिँ भइसकेको छैन।
हजुर। जस्तो राति पटक पटक पिसाब फेर्न उठ्नु, पिसाब फेर्दा अलिक बल लगाउनु होइन, यी लक्षणहरू भनेको बुढ्यौलीसँगै आउने लक्षणहरू हुन्, उपचारको जरुरतै छैन भन्ने बुझाइ छ नि।
यो गलत हो। राति पटक पटक उठ्नु, पिसाबमा समस्या हुनु, धारा कमजोर हुनु, पिसाब 2-3 चोटि फेर्नु, यो भनेको प्रोस्टेटको समस्या हो। यसलाई समयमै चिकित्सकसँग परामर्श गर्नुभयो भने यसको उपचार पनि हुन्छ। औषधिहरू छन्, औषधिहरू धेरै छन्। औषधि भएन भने धेरै विभिन्न किसिमका शल्यक्रियाका माध्यमहरू छन् र यो बुढ्यौलीको एउटा पाटो होइन, यो हाम्रो जीवनलाई दुःख दिने एउटा पाटो हो। यो दुःखलाई हामीले चिकित्सकहरूले यसको हल निकाल्न सक्छौँ।
मोटोपनाको प्रोस्टेट स्वास्थ्यसँग कुनै पनि सम्बन्ध छैन।
मोटो हुनु भनेको एउटा रोग त होइन, तर मोटो भएर चाहिँ प्रोस्टेटलाई झन बढी दुःख दिने चाहिँ अवश्य नै हुन्छ।
हजुर। हामीले खाने थुप्रै खानेकुराहरू छन् होइन, प्रोस्टेट स्वास्थ्यसँग कुनै पनि खानेकुराको खासै सम्बन्ध नै छैन भन्ने बुझाइ छ एकातिर भने, अर्कोतिर फेरि टमाटर खायो भने, फर्सीको बिया खायो भने प्रोस्टेटलाई एकदमै राम्रो बनाउँछ भन्ने बुझाइ छ।
हजुर, एकदम ठिक।
वास्तविकता के हो?
हामीले प्रोस्टेटको स्वास्थ्यलाई अलिकति हेल्दी प्रोस्टेट भनेर भन्छौँ। हेल्दी प्रोस्टेटको लागि हेल्दी फुड्सहरू भनेको जस्तो टमाटर जसमा ल्युकोपिनहरू हुन्छ, ओमेगा 3 फिस ओइल अथवा माछा अनि त्यो सँगसँगै पम्किन सिड अथवा फर्सीको बिया, यो बेसार, लसुन, यिनीहरूले चाहिँ प्रोस्टेटको हेल्थलाई इम्प्रुभ चाहिँ गर्छ, तर यो होइन कि प्रोस्टेट क्यान्सरबाट हुने जोगाउने चाहिँ होइन।
हजुर, अब फेरि हामी प्रोस्टेट क्यान्सरतर्फै फर्क्यौँ होइन। अघि हामीले क्यान्सरका कुरा गऱ्यौँ, जस्तो अब प्रोस्टेट अनि तीमाथि क्यान्सर भनेपछि अब उपचारै सम्भव छैन भन्ने पनि हाम्रो बुझाइ हुन्छ होइन। उपचार चाहिँ सम्भव छ कि छैन र उपचार कसरी गरिन्छ?
प्रोस्टेट क्यान्सर स्क्रिन गरेर निकालेको प्रोस्टेट क्यान्सर चाहिँ अलि धेरै एग्रेसिभ फर्ममा अथवा प्रारम्भिक समयमै हामीले देख्यौँ भने यो 100% क्योरेबल हो। यसको 5 इयर र 10 इयर सर्भाइभल भनेको 95देखि 98% सम्म छ। तर स्टेज अनुसारको ट्रिटमेन्ट हेर्नलाई चाहिँ थुप्रै मोडालिटीहरू छ। अपरेसन अथवा शल्यक्रिया, radiotherapy, chemotherapy, immunotherapy, hormone therapy र यो सबैको सम्मिश्रण पनि फोकस गरेर कुन बिरामीलाई कुन दिँदा ठिक हुन्छ भनेर यो हामीले रोग पत्ता लगाइसकेपछि यो सबै ट्रिटमेन्टहरू सम्भव छ। तर त्यही नै हो कि जति पहिला हामीले अथवा जति प्रारम्भिक समयमा क्यान्सर आइडेन्टिफाई गर्छौँ तब ट्रिटमेन्ट चाहिँ सक्सेसफुल बढी हुन्छ।
जस्तो यहाँ त युरो अन्कोलोजिस्ट पनि हुनुहुन्छ होइन, यहाँसँग आइपुग्ने थुप्रै प्रोस्टेट क्यान्सरका बिरामीहरू हुनुहोला। प्राय नेपालमा चाहिँ कुन स्टेजका बिरामीहरू आउनुहुन्छ र उहाँहरूको उपचार चाहिँ कस्तो छ त?
प्राय प्रोस्टेट क्यान्सरका लक्षणहरू जुन बढ्ने प्रोस्टेटको लक्षणसँग मिल्दोजुल्दो छ र थप भनेको चाहिँ दुखाइ, एउटा मलद्वारदेखि अण्डकोशदेखि हाम्रो प्रजनन अङ्गहरूमा हुने दुखाइ र कहिलेकाहीँ पिसाबमा र वीर्यमा अथवा दुवैमा रगत देखियो भने प्रोस्टेट क्यान्सरको लक्षण हो। त्यतिखेर भनेको पनि त्योभन्दा नि एडभान्स स्टेजमा चाहिँ जब ढाड कम्मर दुख्ने, तौल घट्दै जाने, खान मन नलाग्ने भनेको चाहिँ एडभान्स स्टेज हो। नेपालमा धेरै जस्तो बिरामीहरू चाहिँ एडभान्स स्टेजभन्दा 1-2 महिना अगाडि मात्र आइपुग्नुहुन्छ, किनभने एक त उहाँहरू पुरुषहरू आफ्नो समस्या बाहिर भन्न अलिकति लजाउनुहुन्छ, सायद बहादुरी कम हुन्छ भनेर हो कि पुरुषहरू दुईटा कुरामा लजाउनुहुन्छ, एउटा भनेको आफ्नो पिसाबको समस्या भन्नलाई, अर्को भनेको रुनलाई।
डाक्टर, अब हामी कुराकानीलाई छुट्याउँदैछौँ। अन्तमा आफ्नो प्रोस्टेटलाई स्वस्थ राख्नको लागि होइन, हेल्दी प्रोस्टेटका लागि के कस्ता सुझावहरू दिन चाहनुहुन्छ?
हेल्दी प्रोस्टेटको लागि बारम्बार एक्सर्साइज अथवा लामो समयसम्म बसिसकेपछि उठ्ने, हिँड्ने एउटा कुरा भयो। लामो दूरीसम्म मोटरसाइकल चलाउनु भयो भने रोकेर रेस्ट गर्नुहोस्। सँगसँगै कुनै पनि लक्षणहरू छ भने त्यसलाई व्यवस्था नगर्नुहोस्, किनभने प्राय पुरुषहरू लक्षणहरूलाई व्यवस्था गर्नुहुन्छ। किन भन्दाखेरि उहाँहरू लाजले खुल्ला छलफल गर्न सक्नुहुन्न र चिकित्सकको सहयोग परामर्श समयमै लिनुहोस्। मोटोपन कम गर्नुहोस्, हरियो सागसब्जी फलफुल अत्याधिक मात्रामा खानुहोस्, सँगसँगै भातलाई अलिक कम खाउँ होला, कार्बोहाइड्रेट अलिक कम खाउँ, माछा मासु खान सकिन्छ तर पोर्सनाइज गरेर खानु होला। स्क्रिनिङबाट वञ्चित नहौँ। 40 कटिसकेका परिवारमा क्यान्सर भएका पुरुषहरू र 50 कट्नुभएका सम्पूर्ण पुरुषहरूलाई स्क्रिनिङ गर्न जरुरत छ। सँगसँगै गलत जानकारी, छिमेकीको यस्तो भयो, मेरो दाईको गोरु बेचेको साइनोको मान्छेको यस्तो भयो र अप्रमाणित उपचारहरू। अस्ति मैले देखेको थिएँ एउटा अनलाइन पसलमा प्रोस्टेट प्याच भन्ने पाउँछ भनेर भन्नुभएको थियो। त्यसले कति रिसर्च गर्नुभएको छ, त्यो प्रमाण कति छ, त्यो हामीले भन्न सक्दैनौँ र हामीले त्यसमा कुनै पनि घरेलु उपचारदेखि लिएर अरू उपचारहरूमा हामीले प्रमाणसहित अगाडि आएका उपचारहरू भए हामीले हाम्रो ट्रिटमेन्टलाई चाहिँ हामीले अगाडि बढ्न सक्छौँ, तर अन्य उपचारहरूमा चाहिँ हामीले केही पनि कमेन्ट गर्न सक्दैनौँ। र सुरुवाती चरणमा यदि पत्ता नलागेमा क्यान्सरको उपचारमा ढिलाइ चाहिँ अवश्य नै हुन्छ।
धन्यवाद डाक्टर।
हजुर।